सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउन सक्छ सुरेन्द्रजी?
चुनाव गराउनु आवश्यक छ। यदि पोलिटिकल कोर्सलाई अर्डरमा लाने हो भने एउटै मात्रै कुरा के हो भने चुनावै हो र चुनावको विकल्प म देख्दिनँ। तर अहिले जुन ढङ्गले सरकारको तयारी र सबै पक्षहरू हेर्दा फागुनमै चुनाव हुन्छ भने विश्वास सिर्जना भए पनि छैन। तपाईँलाई मैले अनेस्टली भनेको, तर चुनावको विकल्प छैन।
तर एमाले संसद पुनर्स्थापनाको एजेन्डा लिएर अदालत गइरहेछ फेरि।
अनि त्यो एउटा पक्ष होला, किनभने चुनाव पनि नहुने केही पनि नहुने र जुन भ्याक्युम हुने स्थिति हुन्छ त्यो विषयमा त्यो पनि एउटा कुनै डोरमा एउटा चाहिँ के भने सानो हुन्छ नि, यो एउटा मुख्य तालचा लागेको हुन्छ, अर्कोतिर साइड तालचा पनि हुन्छ, जहाँबाट खोलेर यसो सङ्कट पऱ्यो भने भित्र छिर्न सकिन्छ। त्यो विषय अर्कै होला। तर अहिले मुख्य कुरा चाहिँ चुनावै हो। अब चुनाव हुन सक्छ कि सक्दैन? तपाईँलाई लाग्छ एमाले चुनावबाट भाग्दैन?
एमाले चुनावबाट भाग्दैन, तर एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ चुनाव आज असम्भव।
भाग्दैन बिल्कुल। त्यो त मैले पनि भनिरहेको छु नि, चुनाव त्यति सजिलो देखिया छैन। मैले असम्भव त भन्दिनँ, तर सहज रूपले अगाडि बढाए पनि म देख्दिनँ। त्यो कुरा मलाई पनि लागेको छ, हामी सबैलाई लागिरहेछ।